नमस्ते, welcome to the Best Preparation, a YouTube channel for learning English language. मैले यो भन्दा अगाडि टेन्सलाई अलिक सजिलो तरिकाले बुझ्ने भनेर प्रेजेन्ट टेन्स भनेको छवाला टेन्स हो, पास्ट टेन्स भनेको यो ए र ई वाला हो भनेर छुट्टै तरिकाले दुईटा भिडियोहरू अपलोड गरिसकेको छु। यो लामो ग्याप पछाडि फेरि म फ्युचर टेन्सको भिडियो अपलोड गर्न लाग्दैछु र मलाई आशा छ यो हजुरले मन पराउनु हुनेछ। अब प्रेजेन्ट टेन्सलाई यो भन्दा अगाडि प्रेजेन्ट टेन्सलाई छवाला टेन्स हो भनियो, किनभने जान्छ भने पनि, जाँदैछ भने पनि, गएको छ भने पनि, अथवा बेच्छ भने पनि बेच्दैछ, बेच्दैछन्, बेच्दैछु, बेचेको छु, बेच्दै आएको छु, जे भने पनि एउटा छ, छु, छन्, छिन् आउँछ। अनि पास्ट टेन्सलाई मैले के भने भन्दाखेरि यो ए र ई वाला टेन्स। किन यो ए ई वाला टेन्स भन्दा गयो, गए, गइन्, त्यस्तै जाँदै थियो, जाँदै थिए, जाँदै थिइन्, गएको थियो, गएका थिए, गएकी थिइन्, अनि बेच्दै आएको थियो, बेच्दै आएका थिए, बेच्दै आएकी थिइन् जस्तो कुराहरू गरियो। र हेर्नु भएको छैन भने यो अगाडिको दुईटा टेन्सहरू चाहिँ हेर्नुहोला। आज चाहिँ फ्युचरको कुरा छ। फ्युचर भनेको त भविष्यको कुरा हो। भविष्यलाई नै फ्युचर भनिन्छ, अथवा फ्युचर भनेको पछिको समय, पछि आउने समय भनेको भरे साँझमा पनि एउटा फ्युचर समय हो। भरे आउने, पछि आउने कुराहरू फ्युचर हो। अब फ्युचर टेन्सलाई चाहिँ के वाला टेन्स भन्ने त? प्रेजेन्टमा त छ मात्र युज हुँदो रहेछ, पास्टमा यो ए र ई, फ्युचरमा के छ भन्दाखेरि फ्युचर भनेको, फ्युचर भन्ने बित्तिकै अब फ्युचर भन्ने बित्तिकै ने छ, जाने छ, जाने छु, जाने छन्, आउने छन्, गएका हुनेछन्, खाँदै हुनेछन्, आउँदै हुनेछु, पर्खिरहेको हुनेछु। ओके, त्यस्तै काम गर्दै आएको हुनेछु। छ त छ तर ने लागेको छ है। अस्तिको प्रेजेन्ट टेन्समा पनि छ, फ्युचरमा पनि छ आउँछ नि भनेको थियो केही साथीहरूले। छ त आउँछ तर ने छ, जान्छ र जाने छमा धेरै फरक छ। फ्युचर भन्ने बित्तिकै ने छ सम्झिने। अनि तीमाथि अझ बढी क्लियर हुनलाई फ्युचर टेन्समा विल आएको हुन्छ, स्याल पनि प्रयोग हुन्छ तर विल भए भइहाल्छ। त्यसो हुँदाखेरि कसरी चाहिँ यो ने छ वाला टेन्स हो भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, म बाइक किन्ने छु, म बाइक किन्ने छु भन्दाखेरि ने भन्ने बित्तिकै विल आउँछ। I will buy a bike, म बाइक किन्ने छु। ने देख्ने बित्तिकै विल ल्याएको हो र यो भविष्य हो भन्ने पनि थाहा हुन्छ विल लागेपछि किन्ने छु। अब यहाँ हेर्नु त, रामले बाइक किन्ने छ भन्दाखेरि ने आयो नि, यो भविष्यको कुरा हो। त्यसो हुँदा राम विल हुन्छ, किन्नुलाई बाई भनिन्छ, a bike. Ram will buy a bike, रामले बाइक किन्ने छ, ने छ। अब तिनीहरूले बाइक किन्ने छन्। 3 नम्बरमा तिनीहरूले बाइक किन्ने छन् भन्दाखेरि ने will आयो। They will buy a bike. तिनीहरूले बाइक किन्ने छन्। आखिरी फ्युचर टेन्स भनेको नेमा छ, छु, छन् जोडिँदो रहेछ, ने छन्। अब यस्तो सिम्पल फ्युचरमा मात्रै ने आउने हो कि भन्नु पर्दैन, अरूमा पनि। जस्तै 4 नम्बरमा म तिमीलाई बस स्टपमा पर्खिरहेको हुने छु। म तिमीलाई बस स्टपमा पर्खिरहेको हुनेछु, बस बिसौनीमा पर्खिरहेको हुनेछु भन्दाखेरि पनि आखिरमा will आउँछ। I will be waiting for you at the bus stop. I will be waiting for you at the bus stop. म तिमीलाई बस स्टपमा पर्खिरहेको हुनेछु। ने भन्ने शब्द त कन्टिन्युअसमा पनि आयो। अब 5 नम्बरमा हेरौँ, पर्फेक्टमा आउँछ कि आउँदैन भनेर। मैले नयाँ कार किनिसकेको हुने छु। फ्युचर पर्फेक्ट भयो। नयाँ कार किनेको हुनेछु भने पनि हुन्छ, किनिसकेको हुनेछु भने पनि हुन्छ। I will, ने भन्ने बित्तिकै will त आइहाल्यो। I will have bought a new car. Okay. अनि राम हस्पिटलमा काम गर्दै आएको हुनेछ, पछि के काम चलिरहेको हुनेछ? जस्तो राम अस्पतालमा काम गर्दै आएको हुनेछ। राम अस्पतालमा काम गर्दै आएको हुनेछ भन्दाखेरि अब ने भन्ने बित्तिकै will लाग्यो। Ram will have been working. Ram will have been working in a hospital. Ram अस्पतालमा काम गर्दै आएको हुनेछ। अहिलेसम्म अब फ्युचर टेन्स यसरी एकैचोटि प्रेजेन्ट हुँदा थाहा हुँदैन, तर पनि के कुरा बुझिँदैछ भन्दा भविष्यमा हुने काममा ने भन्ने शब्द आउँदो रहेछ। आउनेछन् भने पनि, आउँदै हुनेछन् भने पनि, आइसकेका हुनेछन् भने पनि, आउँदै गरेका हुनेछन् भने पनि, जे भने पनि ने भन्ने शब्द आउँछ भन्ने सम्म चाहिँ जानियो। त्यत्तिकै लागि यो 6वटा इक्जाम्पल हो। तर अझै त्यसरी हुँदैन, अझै बढी पढ्नुपर्छ। अब सुरु गरौँ। 1, सिम्पल फ्युचर टेन्स। यो सिम्पल फ्युचर भनेको चाहिँ नि यस्तो हुन्छ, यस्तो हुनेछ, उस्तो हुनेछ, यस्तो गर्नेछौँ भन्ने खालको टेन्स नै सिम्पल फ्युचर टेन्स हो।
अब यसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस स्याल पनि लाग्छ अथवा विल लाग्छ, प्लस भर्ब नै हुन्छ अब्जेक्ट। अब आई र वीसँग स्याल लगाउने चलन छ, तर विल नै लगाए पनि हुन्छ। यसलाई अब I will अथवा I shall जे भने पनि हुन्छ। I will call you, म तपाईलाई फोन गर्ने छु। अब म तपाईलाई फोन गर्नेछु। नेपाली भाषामा चाहिँ हामीले यति साह्रै छुट्याउँदैनौँ। अब एक दुई दिन पछि फोन गर्ने भए पनि यो काम भएपछि म तपाईलाई फोन गर्छु नि भन्छौँ, तर खासमा चाहिँ म फोन गर्नेछु भनिन्छ। नेपालीमा फोन गर्छु भने पनि पछिको कुरा हो भने, भविष्यको कुरा हो भने इङ्ग्लिसमा चाहिँ विल अथवा स्यालको प्रयोग चाहिँ गर्नुपर्छ। I will call you, म तपाईलाई फोन गर्ने छु। अब उसले अथवा रामले तपाईलाई सहयोग गर्नेछ भन्नु पर्यो भने ने भन्ने बित्तिकै विल आउँछ। Ram will help you, रामले तपाईलाई सहयोग गर्ने छ। सरी, रामले तपाईलाई सहयोग गर्नेछ। Ram will help you. 3 नम्बरमा तिनीहरूले घर किन्ने छन्। दे ने भनेपछि will, they will buy a house. तिनीहरूले घर किन्ने छन्। They will buy a house. तिनीहरूले घर किन्ने छन्। I will call you, म तिमीलाई फोन गर्नेछु। Ram will help you, रामले तिमीलाई सहयोग गर्नेछ। They will buy a house, तिनीहरूले घर किन्ने छन्। यस्ता खालका सामान्य रूपमा यो काम हुनेछ भनेर भन्दा चाहिँ यो फर्मुला लगाउने। यो सिम्पल फ्युचर टेन्स भयो। अब फ्युचर कन्टिन्युअस टेन्सको कुरा गरौँ। 2 नम्बरमा future continuous tense, future CONTINUOUS continuous tense. ने भन्ने शब्द त आउँछ, ने छ, ने छु, ने छन् त हुन्छ, तर गर्दै हुनेछन्, खाँदै हुनेछन् भन्ने खालको चाहिँ कन्टिन्युअस भन्ने बित्तिकै V4 हो, त्यो पनि हामीलाई थाहा छ। यसको स्ट्रक्चर हुन्छ subject plus shall or will एउटा, अनि बी लगाउने, V4 गर्ने, अब्जेक्ट गर्ने। छोटो फर्मुला हुन्छ दै हुने छ, दै हुनेछ, आउँदै हुनेछ, जाँदै हुनेछ, पर्खिरहेको हुनेछ। पर्खिँदै र पर्खिरहेको एउटै हो। अब यहाँ हेर्नुहोस् त, I will be buying vegetables. म सागसब्जी किन्दै हुनेछु अथवा किनिरहेको हुनेछु। म सागसब्जी किन्दै हुन्छु भन्छौँ हामीले। म सागसब्जी किन्दै हुनेछु।
राम तिमीलाई पर्खिरहेको हुनेछ। Ram will be waiting for you. Ram तिमीलाई पर्खिरहेको हुनेछ। म कसरी जानु त्यहाँबाट मलाई थाहा छैन। Don't worry, Ram will be waiting for you. चिन्ता नगर, राम तिमीलाई पर्खिरहेको हुनेछ। अनि they will, यो they है, they will be LEARNING learning English. They will be learning English भनेको तिनीहरू अङ्ग्रेजी सिक्दै हुनेछन् अथवा तिनीहरू अङ्ग्रेजी सिकिरहेका हुनेछन्। 3 नम्बरमा, अब 3 नम्बरमा future perfect tense. Future perfect tense. Perfect भनेकै भित्री हो, ने छ आउनु नै पर्छ, तर खाएको हुनेछ, किनेको हुनेछ, सुरु गरेको हुनेछु, यस्तो खालको टेन्स हो यो। अब यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस will अथवा स्याल पनि लाग्न सक्छ आई र वीसँग, ह्याभ लाग्छ, V3 लाग्छ, अब्जेक्ट हुन्छ। छोटो फर्मुला के छ त भन्दा एको हुने छ भनेको तिनीहरू आएका हुनेछन्, मैले कार किनेको हुनेछु, रामले व्यवसाय सुरु गरिसकेको हुनेछ, एकोमा हुनेछ, एको हुनेछ, एको प्लस हुनेछ भनेपछि यहाँ हेर्नु त, मैले मेरो पढाइ पुरा गरेको हुनेछु भन्नु पर्यो भने के हुन्छ? I will have completed my study. I will have completed my study. मैले मेरो पढाइ पुरा गरेको हुनेछु। अब रामले कार किनिसकेको हुनेछ। Ram will have BOUGHT bought a car. रामले कार किनिसकेको हुनेछ। Ram will have bought a car. अब तिनीहरू नेपाल आइसकेका हुनेछन्। They will have come to Nepal. They will have come to Nepal. तिनीहरू नेपाल आइसकेका हुनेछन्। I will have completed my study. मैले मेरो अध्ययन पढाइ पुरा गरिसकेको हुनेछु। Ram will have bought a car. रामले कार किनिसकेको हुनेछ। They will have come to Nepal. तिनीहरू नेपाल आइसकेका हुनेछन्। यो चाहिँ फ्युचर पर्फेक्ट टेन्स भयो। अब फ्युचर पर्फेक्ट कन्टिन्युअसको कुरा गरौँ। लास्टमा के छ? Future perfect CONTINUOUS continuous tense. यसको भविष्यमा यस्तो काम चलिराखेको हुनेछ। सब्जेक्ट पछाडि स्याल will हुन्छ, ह्याभ लाग्छ, अनि यहाँ बिन लाग्छ, यहाँ V4, अब्जेक्ट भनेको दही आएको हुनेछ। दही आएको हुनेछ भनेको के हो त? राम हाम्रोमा काम गर्दै आएको हुनेछ अथवा म अङ्ग्रेजी सिक्दै आएको हुनेछु। I will have been learning English. I will have been learning English. म अङ्ग्रेजी सिक्दै आएको हुनेछु। रामले सागसब्जी बेच्दै आएको हुनेछ। Ram will have been selling vegetables. रामले सागसब्जी बेच्दै आएको हुनेछ। तिनीहरू रुख रोप्दै आएका हुनेछन्। They will have been रोप्दै भनेपछि प्लान्टिङ TREES trees. तिनीहरू रुख रोप्दै आएका हुनेछन्। Ram will have been selling vegetables. रामले सागसब्जी बेच्दै आएको हुनेछ। I will have been learning English. म अङ्ग्रेजी सिक्दै आएको हुनेछु। यसरी चारवटै टेन्सहरू हेरियो। यति गरेर पनि हुँदैन, अझै दुई तिनवटा एक्सर्साइज गर्यो भने बल्ल क्लियर हुँदै जान्छ। जस्तै हेर्नु है, अब ल फ्युचर टेन्स भनेको नेछवाला टेन्स हो भनियो। कसरी नेछवाला टेन्स हो त यो भन्दाखेरि बेच्नेछ, बेच्नेछ भनेको will sell भयो। हेर्नु त, बेच्नेछ भने पनि ने नै आयो। अब यहाँ हेर्नु है, बेच्दै हुनेछ भनौँ भने will be selling, बेच्दै हुनेछ भयो। बेचेको हुनेछ, बेचिसकेको, बेचेको हुनेछ अथवा बेचिसकेको हुनेछ भनौँ भने will have sold भयो। अनि बेच्दै आएको हुनेछ, बेच्दै आएको हुनेछ भनौँ भने चाहिँ will have been selling भयो। अब आखिरमा ने छ त यहाँ पनि छ। ओके, यो सबैमा ने छ, ने छ, ने छ छ भनेपछि फ्युचर टेन्स भनेको ने छवाला टेन्स हो। प्रेजेन्ट टेन्स भनेको छवाला टेन्स हो। पास्ट टेन्स भनेको यो ए र ई वाला हो। फ्युचर टेन्स ने छवाला टेन्स हो भनेर देखाइयो। अब फ्युचर टेन्समा के के हुँदो रहेछ त? फ्युचर टेन्समा के के हुन्छ भन्दा फ्युचर टेन्समा भर्ब 1 लाग्छ, भर्ब 2 लाग्दैन। भर्ब 1 लाग्छ फ्युचर टेन्समा, भर्ब 3 लाग्छ फ्युचर पर्फेक्टमा, भर्ब 4 लाग्छ। यति तीनवटा टेन्सहरू प्रयोग हुन्छन् फ्युचर टेन्समा।
तर फ्युचर टेन्स भनेकै भविष्यको कुरा हो। भविष्य भन्ने बित्तिकै यो ने भन्ने शब्द आउँछ। आउने छन्, जाने छु, जाने छन्, जे जे भने पनि ने आउँछ। यो नेको काम चाहिँ खासमा भन्ने हो भने विलले गर्छ। अनि यो विल पछाडि V1 आउने अवस्था हुन्छ। अब V1 आउँछ अनि यो V3 चाहिँ कसरी आउँछ भन्दा will have को पछाडि V3 आउँछ अनि will be को पछाडि V4 आउँछ। फ्युचरको कुरा गर्दा जहिले पनि सब्जेक्ट पछाडि विल चाहिँ हुन्छ। त्यसपछि के भन्न खोजेको हो त्यही अनुसार V1 लाउने कि will have plus V3 गर्ने कि will be plus V4 गर्ने कि will have been plus V4 गर्ने भन्ने कुरा चाहिँ त्यसपछि बल्ल सुरु हुन्छ। यसरी फ्युचर टेन्स पढिसकियो। ओके, फ्युचर टेन्सलाई नेछवाला टेन्स भनेर पढियो। योभन्दा अगाडि चाहिँ प्रेजेन्टलाई छवाला टेन्स, पास्टलाई यो ए र ई वाला टेन्स भनेर पढियो। Okay, thank you for watching this video. Don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye bye.